र आजको भिडियोमा चाहिँ मसँग एकजना यस्तो व्यक्ति छन् जसले चाहिँ नेपालबाट लगभग विश्वको 33वटा युनिभर्सिटीहरूमा चाहिँ ब्याचलर पढ्नको लागि अप्लाई गरेका थिए र उहाँको स्टोरी एकदमै इन्ट्रेस्टिङ छ। जनकपुरमा पढेर इङ्ग्लिस पनि त्यति राम्रोसँग बोल्न नआउने मान्छे काठमाडौँमा आएर बुढानीलकण्ठमा ए लेभल पढेर त्यसपछि अहिले ब्याचलर पढ्न जान बाहिर खोजिरहनु भएको छ र उहाँले 33वटा युनिभर्सिटीमा अप्लाई गर्नुभएको छ। र आजको भिडियोमा हामी उहाँको स्टोरी सुन्नेछौँ। जनकपुरबाट काठमाडौँमा ए लेभल पढ्न आउँदाखेरि कस्तो भयो र यी 33वटा युनिभर्सिटीहरू अप्लाई गर्दाखेरि के कस्तो अनुभव भयो र कुन कुन युनिभर्सिटीमा पाउनुभयो र उहाँले कुन युनिभर्सिटी जाने डिसाइड गर्नुभयो भनेर हामी कुरा गर्नेछौँ। र उहाँबाट धेरै कुराहरू जो बाहिर पढ्न जान सोचिरहनु भएको छ अन्डर ग्राड लेभलमा, उहाँहरूले चाहिँ धेरै कुरा सिक्न सकिन्छ जस्तो लाग्छ मलाई आजको यो भिडियोबाट। त्यसैले अन्तसम्म भिडियो हेर्नुहोला र ढिला नगरिकन हामी आजको भिडियोतर्फ लागिहालौँ। र हर्षितजी, आजको भिडियोमा तपाईँलाई स्वागत छ। ल, सुरुमा तपाईँको एउटा छोटो इन्ट्रोडक्सन दिनुहोस् न।
नमस्ते सर। सो मेरो नाम हर्षित शाह हो। मैले भर्खरै यता ए लेभल ग्रेजुएट गरेको छु अनि अहिले युएस एप्लिकेसन्स र युरोपतिरको एप्लिकेसन भनौँ न अब्रोड एप्लिकेसन्समा थिएँ। मैले ए लेभल्स गरेको छु।
र अब अरू बाँकी कुराहरू हामी स्टोरीहरू सुन्ने नै छौँ होइन। सबैभन्दा पहिला कुरा गर्नु पर्दाखेरि जस्तो अब तपाईँले जनकपुरमा पढ्नुभएको होइन, र योभन्दा अगाडि हाम्रो कल हुँदाखेरि पनि तपाईँले मलाई भन्नुहुन्थ्यो, मलाई पहिला जनकपुरबाट पास गरेर आउँदाखेरि इङ्ग्लिस पनि राम्रोसँग बोल्न आउँदैन थियो, बिकजलाई because भन्थेँ होइन, तर पछि म बुढानीलकण्ठमा लेभल पनि पढेँ मैले भनेर भन्नुभयो। यो बिचको जर्नी कस्तो रह्यो? जस्तो जनकपुरबाट काठमाडौँ आएर बुढानीलकण्ठ जस्तो इलाइट स्कुलमा ए लेभल पढ्दाखेरि त्यो अनुभव कस्तो रह्यो, त्यो जर्नी?
सो मैले जनकपुरमा आफ्नो कति नर्सरीदेखि क्लास 3सम्म गरेको थिएँ। एससी पनि जनकपुर केसी दास सदन स्कुल भन्नेमा दिएको थिएँ। अनि स्कुल धेरै नोमिनल स्कुल नै थियो, केही फ्यान्सी थिएन त्यस्तो। त्यहाँ मेरो एससी मैले उतैबाट दिएर एससी पछि चाहिँ ए लेभल्सको इन्ट्रान्स चाहिँ अलिक सर्ट ग्यापमा हुने कि, त्यसपछि ए लेभल्सको इन्ट्रान्स दिँदा दिँदै अब मैले बुढानीलकण्ठमा पनि इन्ट्रान्स दिएको थिएँ। बुढानीलकण्ठमा इन्ट्रान्स दिँदाखेरि चाहिँ निस्कियो। अनि बुढानीलकण्ठमा मेरो सब्जेक्ट कम्बिनेसन्स चाहिँ फिजिक्स, केमिस्ट्री, कम्प्युटर, म्याथ्स र इङ्ग्लिस थियो। जनकपुरको स्कुलिङबाट डिरेक्ट बुढानीलकण्ठ स्कुलको ए लेभल्सतिर जाँदाखेरि एउटा ठुलै जम्प जस्तो पनि लाग्यो। अब जम्प मलाई मात्र नभई अलमोस्ट सबैलाई थियो। अब स्कुलको पनि सपोर्टले अनि आफूले पनि थोरै थोरै मेहनत गरी बिस्तारै बिस्तारै अलिक टाइम चाहिँ लाग्यो मलाई होइन, लाइक एक वर्ष जति नै लाग्यो होला। तर त्यसपछि चाहिँ अलिक सजिलो हुन थाल्यो बिस्तारै बिस्तारै।
अनि सुरुमा अब कुनै पोइन्ट अफ टाइममा चाहिँ यो मेरो लागि होइन रहेछ ए लेभल भन्ने जस्तो फिलिङ आयो कि आएन?
सुरुमा चाहिँ यस्तो भयो होइन कि होम सिकनेस, अब लाइक यता जनकपुरबाट बाहिर गएको यस्तो कुराहरूले, अनि ए लेभल्सको पनि अब कन्टेन्ट हेर्दाखेरि ठुलै जम्प थियो। सो एकछिनले चाहिँ फिल भएकै थियो कि +2 पढे पनि के नै डिफ्रेन्स हुन्थ्यो र भनेर, अथवा कुनै अरू बोर्ड पढे पनि। तर बिस्तारै बिस्तारै अब टिचर्सहरूले पनि हेल्प गर्दै हुनुहुन्थ्यो अनि रेगुलर इन्टरभ्यूमा हुने टेस्टहरू, सेसन्सहरूले गर्दाखेरि चाहिँ ए लेभल्स बिस्तारै बिस्तारै बुझिन थाल्यो, रिसोर्सेसहरू थोरै थोरै बुझ्न थाल्यो इन्टरनेटबाट। अब यही हो, यसलाई एक्सेप्ट गरेर हिँडेँ अनि ग्रेटफुल्ली चाहिँ राम्रै रिजल्ट आयो फाइनलमा पनि। अनि एकछिनले चाहिँ लाग्नु त लाग्यो।
अनि जस्तो अब ए लेभल सकिसकेपछि अब तपाईँले बाहिर धेरै युनिभर्सिटीहरूमा अप्लाई गर्नुभयो होइन, यो सुरुमा युनिभर्सिटीको बारेमा रिसर्च कसरी गर्नुभयो, यो युनिभर्सिटीमा अप्लाई गर्छु भनेर त्यो रिसर्च चाहिँ कसरी थाल्नुभयो?
रिसर्चको लागि चाहिँ खासमा मेरो तिनवटा क्राइटेरिया थियो मेन। पहिला त एकाडेमिक इन्ट्रेस्ट, अर्को अब लङ टर्म करियर गोल्स होइन, अनि थर्ड चाहिँ बजेटमा। तिनटै अब के भनौँ म इक्वल वेट होल्ड गर्ने नै क्राइटेरिया थियो, कुनै पनि एउटा कम हुनु भएन बढी हुनु भएन त्यस्तो खाले थियो। अनि यही मैले क्राइटेरियाहरूको भित्र राखेर चाहिँ मैले युनिभर्सिटीहरू सर्च गर्ने गर्थेँ। अब युनिभर्सिटी सर्च गर्नेको सबभन्दा स्टार्टिङ पोइन्ट चाहिँ हाम्रो स्कुलमा हुने अलिकति युनिभर्सिटी सेसन्सहरू हुन्थ्यो, एप्लिकेसन सेसन्सहरू हुन्थ्यो, जसमा चाहिँ अब थोरै थोरै ओरिएन्टेसन गराउनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै स्टार्ट गरेको थिएँ। अब स्टार्टिङमा त अफकोर्स टपका युनिभर्सिटीहरू हेरियो, तर त्यसपछि चाहिँ अब न्यारो डाउन गर्दै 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 गर्दै, जस्तो कि अब मलाई इन्जिनियरिङ पढ्नु छ भने इन्जिनियरिङलाई कस्तो युनिभर्सिटी राम्रो छ होइन, अनि कस्तोले कस्ता स्कलरसिप्सहरू दिँदैछ, युएसका कति धेरै निड बेस्ड स्कलरसिपहरूमा need blind colleges, need aware colleges, यस्ता कलेजहरूलाई बिस्तारै बिस्तारै सर्च गर्दै गर्दै अनि अरू पनि कन्ट्रीहरूमा यस्ता गभर्मेन्ट स्कलरसिप कस्तो हुने त्यो चाहिँ भनौँ न सुरुमा त धेरै लामो नै लिस्ट बनाएको थियो यसो लाइक 50-60 युनिभर्सिटीको। अनि त्यहाँबाट चाहिँ फेरि कुनै हटिन्थ्यो कुनै आउँथ्यो। त्यही भनौँ खासमा सर्ट एन्ड स्विट भन्दाखेरि चाहिँ मेरो तिनवटा क्राइटेरिया अघि भने जस्तै त्यस्तै भित्र बसेर चाहिँ मैले कुन कुन युनिभर्सिटी यसका लागि राम्रो छन् भनेर सर्च गर्ने गर्थेँ। मैले च्याट जिपिटी भन्ने त्यो एआईले पनि चाहिँ अति हेल्प गरेको थियो त्यो रिसर्चको बेला पनि।
अनि जस्तो अब यो रिसर्च तपाईँले कुन बेलामा थाल्नुभयो? ए लेभल पढ्दा पढ्दै थाल्नुभएको थियो कि ए लेभल सकिसकेपछि थाल्नुभएको थियो कि कुन टाइममा चाहिँ अब युनिभर्सिटीहरू हेर्न थाल्छु भन्नु?
मैले खासमा हेर्न थालेको भन्दाखेरि ए लेभल सकेपछि नै थियो। अलिकति बेसरी हेर्न थालेपछि हाम्रो यो त्यो जुनमा सकेको थियो, अनि जुनपछि चाहिँ मैले बिस्तारै बिस्तारै हेर्न थालेको थिएँ युनिभर्सिटीहरू। अब सुरुमा त धेरै नै युनिभर्सिटीहरू थियो पुरै वर्ल्डमा, तर स्टार्टिङमा चाहिँ मैले युएस युनिभर्सिटिजहरू फोकस गरेँ।
अनि अब तपाईँले भन्नुभएको थियो अगाडि कलमा 33वटा युनिभर्सिटी अप्लाई गरेको थिएँ मैले दाइ भनेर भन्नुभएको थियो होइन? 33वटा युनिभर्सिटी अप्लाई गर्छु भन्ने आइडिया कसरी आयो? सुरुमै म धेरैवटामा अप्लाई गर्छु भन्ने थियो कि अप्लाई गर्दै जाँदाखेरि 33वटा भएको हो कि?
मैले अघि भने जस्तै मैले सुरुमा रिसर्चको बेला युएसलाई प्राइम टार्गेट बनाएको थिएँ होइन, तर एउटा अब हुन्छ नि ब्याकअप पनि त राखिरहनु पर्ने थियो भन्ने सोचाइ चाहिँ मेरो मनमा छँदै थियो। त्यही वेमा चाहिँ मैले अब युएस बाहेक पनि अरू अरू ठाउँमा स्कलरसिप्सहरू खोज्न थालेको थिएँ। अनि स्कलरसिप इन्स्टिट्युसन्सहरू खोज्न थाल्दाखेरि मलाई एसियन युनिभर्सिटिजहरू, युरोपियन युनिभर्सिटिजहरूको पनि थोरै थोरै आइडिया चाहिँ हुन थालेको थियो। अनि त्यही लिस्ट बढ्दा बढ्दै बढ्दा बढ्दै त्यो 33वटामा अप्लाई गरेँ मैले।
अनि अब मान्छेले जेनरली हाम्रो नेपालबाट एउटै युनिभर्सिटी अप्लाई गर्न पनि कन्सल्टेन्सी दौडिन्छन् होइन? कन्सल्टेन्सीमा गएर सबै एसओपी लेख्नेदेखि लिएर सबै कन्सल्टेन्सी गरिदिरहेको हुन्छन् प्रायःको, जब कि एउटा दुईवटा युनिभर्सिटी अप्लाई गरेको हुन्छ। अब यो 33वटा युनिभर्सिटीको एप्लिकेसनहरू, एसओपीहरू यो सबै कसरी म्यानेज गर्नुभयो तपाईँले?
युनिभर्सिटी एप्लिकेसन्स चाहिँ त्यति कम्प्लिकेटेड हुन्न कि जति मान्छेले देखाउन खोज्छ अथवा जति मान्छेलाई पर्सेप्सन भएको छ अहिले रिसेन्टली। एप्लिकेसन्सहरू चाहिँ मेनली के हुन्छ भन्दाखेरि दुई थरी, एउटा चाहिँ सेन्ट्रलाइज एप्लिकेसन्स, एउटा कुनै पोर्टलबाट मल्टिपल युनिभर्सिटीमा अप्लाई गर्ने, अर्को चाहिँ युनिभर्सिटीको आफ्नै पोर्टलबाट अप्लाई गर्ने। सो मैले ट्र्याक राख्ने बेला चाहिँ मैले गुगल सिट्स युज गर्ने गर्थेँ अनि पेन एन्ड पेपर युज गर्ने गर्थेँ। मैले चाहिँ तपाईँले देखाउँछु होला, ल यसरी छ यसरी, अनि यो मैले बनाएको थिएँ आफ्नो टाइममा। यसरी मैले युनिभर्सिटिजहरू ट्र्याक गर्ने, डेडलाइन ट्र्याक गर्ने अनि के के चाहियो भनेर चाहिँ ट्र्याक गरिरहन्थेँ पेपर पेनले पनि र गुगल सिट्सहरूले पनि।
अब यो 33वटा युनिभर्सिटी अप्लाई गर्दाखेरि अहिलेसम्मको अवस्थामा तपाईँको एडमिसन एक्सेप्टेड चाहिँ कतिवटामा भएको छ?
मेरो 4वटा एक्सेप्टेन्स आएको थियो र 29 रिजेक्सन्स थियो। अनि 4वटा चाहिँ Union College, University Wisconsin Madison, Nanyang Technical University Singapore र Karlsruhe Institute of Technology Germany.
अब यो अहिले ओभरअल 33वटा अप्लाई गर्दाखेरि ओहो त्यत्रो 29वटा रिजेक्ट भयो, 3वटा 4वटा मात्र एक्सेप्ट आयो, नगरे भए नि हुन्थ्यो कि क्या हो त्यत्रो मैले युनिभर्सिटी भने जस्तो लाग्छ कि ठिक छ मैले सबैमा ट्राई गरेँ, थाहा भयो कहाँ कहाँ के के हुँदो रहेछ भन्ने लाग्छ, कस्तो लाग्छ अहिले?
होइन, त्यस्तो रिग्रेट त मलाई लागिरहेको हुँदैन। त्यो लाइक यसो धेरै अप्लाई गर्छु भनेर पनि भन्दाखेरि त्यो के भन्नु, म ब्रड अप्लाई गर्छु भनेर थियो प्लान चाहिँ। अनि अब 29वटा रिजेक्सन के थियो भन्दाखेरि अब सुरु सुरुको रिजेक्सनहरू हेर्दाखेरि त पुरै नै पढिन्थ्यो के के भएको छ भन्दाखेरि। अनि त्यसपछि चाहिँ हेर्दा हेर्दै हेर्दा हेर्दै बानी नै परे जस्तो पनि भयो। लाइक रिजेक्सन हेरा हेरै छु हेरा हेरै छु, मन्थ बितिसक्यो, टाइम बितिरहेछ होइन। तर त्यस्तो रिग्रेट चाहिँ कहिले भएन कि होइन मैले नगरे पनि डिसिजन त्यही नै आउनु थियो भनेर, किनभने अब ट्राई नै नगरी त थाहा नै हुन्न नि के हुन्छ भनेर। सो आफ्नो बेस्ट दिएकै थिएँ अनि त्यसपछि चाहिँ अब जेसुकै होस् भनेर थियो।
र तपाईँको विचारमा चाहिँ किन चाहिँ नेपालबाट अप्लाई गर्दाखेरि विद्यार्थीहरूले ब्रोड सोचाइ राखेर धेरैवटा युनिभर्सिटीमा अप्लाई गर्नुपर्छ जस्तो लाग्छ, अथवा भनौँ धेरै फरक फरक कन्ट्रीको फरक फरक युनिभर्सिटीमा अप्लाई गर्नुपर्छ जस्तो लाग्छ?
यसको सबभन्दा प्राइम रिजन भन्दाखेरि चाहिँ रिस्क कम हुन्छ, लाइक रिस्क फ्याक्टर अलिकति घट्छ, लोवर रिस्क हुन्छ। किनभने अब यस्तो हुन्छ कि तपाईँ कुनै कन्ट्रीको मिड युनिभर्सिटीबाट रिजेक्ट भए त यो यसको मिनिङ यो हुँदैन कि कुनै अर्को कन्ट्रीको फ्ल्यागसिप युनिभर्सिटीमा एक्सेप्ट हुन सक्नुहुन्न भनेर। के हुन्छ भन्दाखेरि अब मल्टिपल युनिभर्सिटी अप्लाई गर्दाखेरि यसको सबभन्दा राम्रो कुरा चाहिँ यता रिस्क कम भयो, अर्को चाहिँ भेराइटी अफ प्रोग्राम्स हेर्न मिल्छ कि लाइक अब कुनै सर्टेन प्रोग्राम if त्यो तपाईँले चाहनुभएको कुरा चाहिँ त्यो कन्ट्रीमा छैन भने यो भनेको चाहिँ होइन कि अर्को कन्ट्रीमा पनि हुँदैन। फर इक्जाम्पल सपोज कुनै ट्रान्सपोर्टेसनबारे तपाईँले एउटा डिग्री गर्न मन छ भने अब इफ त्यो कुनै कन्ट्री एमा राम्रो छैन भने यो भनेको त त्यस्तो होइन कि कन्ट्री बीमा राम्रो हुन्न भनेर, त्यसको स्कोप त्यता बढी हुनसक्छ। सो यो भेराइटी अफ प्रोग्राम्स र लङ टर्म गोल्स म्याचिङले गर्दाखेरि चाहिँ मेरो सजेसन त्यही हुन्छ कि सक्दो जति धेरै युनिभर्सिटी गर्न सकिन्छ त्यति बढीमा गर्नु।
अब 4वटा एडमिसन अफर आएकोमा तपाईँले जर्मनीको केआइटी चाहिँ किन चुज गर्नुभयो?
मेरो प्राइम कन्सर्नमा चाहिँ बजेट एउटा कुरा थियो होइन। अरू 3वटा युनिभर्सिटी चाहिँ अलिक मेरा आउट अफ बजेट भए जस्तै थियो होइन। लाइक त्यो आरओआई चाहिँ त्यस्तो नमिल्ने खाले थियो। अनि किट जर्मनीमा चाहिँ के राम्रो लाग्यो भन्दाखेरि एक त अलिक ट्युसन फी अलिकति कम छ होइन, 1500 युरोस पर सेमेस्टर। अनि जर्मनीले मेरो लङ टर्म गोल्सलाई चाहिँ सेटिस्फाई गर्न चाहिँ एकदम त्यो म्याच मेकिङ जस्तै छ कि, किनभने मलाई इन्जिनियरिङ साइड अलिक बढी राम्रो लाग्छ होइन। अनि जर्मन इन्जिनियरिङ र जर्मन एफिसियन्सीको बारे त अब वर्ल्ड वाइड नै तिनीहरू रिनाउन छन्। अनि कार्ल्सरुहेको मलाई रिसर्च त्यो पार्ट पनि एकदमै राम्रो लाग्यो, त्यो कारणले मैले चाहिँ अहिले जर्मनीको किट चुज गरेको छु।
अनि अब जर्मनीमा त ल्याङ्ग्वेज ब्यारियर एकदमै छ भनेर भन्छन् होइन, त्यो बारेमा के सोच्नु भएको छ? गएर ल्याङ्ग्वेज सिक्छु भन्ने छ कि त्यहाँ पढेर म अरू ठाउँमा मुभ गर्छु, मास्टर्स अर्कै ठाउँमा गर्छु भन्ने छ कि के छ तपाईँको सोच?
लकिली चाहिँ मेरो कोर्स चाहिँ इङ्ग्लिस बेस छ होइन। अनि जर्मनीमा अफकोर्स जर्मन चाहिहालिन्छ, मैले प्रिपेयर पनि गरिरहेको छु होइन। तर मेरो भनाइमा जर्मन ल्याङ्ग्वेज सिक्नु चाहिँ कुनै त्यस्तो घाटावाला कुरा जस्तो छैन कि। लाइक तपाईँ नसिकिकन जानु, पुरै सेल्फ फन्डेड हुनुहुन्छ भने त मेबी सायद नपर्ला, तर इफ उता गएर सेकेन्ड थर्ड इयरदेखि आफैले फन्ड गर्छु भने चाहिँ जर्मन आउनु परिहाल्यो। ल्याङ्ग्वेज ब्यारियर त अब ढुक्क भइ नै हाल्छ, तर त्यो जर्मन ल्याङ्ग्वेज if आउँछ भने त्यसको अपर्च्युनिटी कस्ट चाहिँ धेरै नै हाई छ कि। तपाईँले पुरै वेस्ट अफ युरोपमा धेरै कन्ट्रीमा तपाईँले एक्सेस पाउन सक्नुहुन्छ। सपोज अस्ट्रियामा, लक्जमबर्गमा, स्विजरल्यान्डको केही पार्टहरूमा यो जर्मन ल्याङ्ग्वेजले तपाईँले एकदमै ह्युज एडभान्टेज दिन सक्छ। अनि अफकोर्स जर्मनीमा त दिन्छ नै दिन्छ होइन। त्यस्तो कुनै के भनौँ म डाउन साइड देख्दिनँ कि। सपोज तपाईँले जर्मनीमा मात्र पनि तपाईँले पढ्नुभयो भने पनि त्यो जर्मन ल्याङ्ग्वेजको स्किलले चाहिँ तपाईँले लङ टर्म नै लैजान सक्छ भनेर पनि पोटेन्सियल हुन्छ। सो मैले चाहिँ सिकिरहेको छु।
भनेपछि तपाईँ चाहिँ गएर जर्मन ल्याङ्ग्वेज पढ्छु म भन्ने नै छ।
त्यही छ। म अहिले यता पढिरहेको छु र उता पनि पढ्छु।
अनि ओभरअल अब सबै युनिभर्सिटीको कम्पेरिजनमा जर्मनीको एप्लिकेसन प्रोसेस चाहिँ कस्तो लाग्यो? कुनै युनिक कुराहरू थियो जर्मनीको एप्लिकेसन प्रोसेसमा जुन चाहिँ अरू युनिभर्सिटीहरूमा थिएन?
जर्मनी एप्लिकेसन मलाई के लाग्यो भन्दाखेरि मोर अफ डकुमेन्ट ड्रिभेन थियो कि। अब म यसको इक्जाम्पल दिँदाखेरि सपोज युएस एप्लिकेसन्सहरूमा तपाईँले एसेज लेख्ने होइन, अनि धेरै कुरा चाहिँ त्यो अब एकाडेमिक कुराहरू त भइ नै हाल्यो होइन, तर त्यो एसेजहरूले पनि धेरै नै त्यो के गर्ने म्याटर गर्ने जस्तो हुन्थ्यो होइन युएस एप्लिकेसन्समा। तर जर्मनीमा चाहिँ के मैले देखेँ कि मोर अफ डकुमेन्ट ड्रिभेन, तपाईँले यति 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 डकुमेन्ट्सहरू पठाउने, लाइक नोटराइज भर्जन होइन, ट्रान्सलेटेड भर्जन अनि सर्टिफाइड कपिज, अथवा कुनै कुनै युनिभर्सिटीले त झन् पोस्टबाट डकुमेन्ट पठाऊ भन्ने, अनि त्यहाँबाट चाहिँ तपाईँको सिलेक्सन हुन्छ कि नै भनेर चाहिँ भन्ने गर्छन्। सो मलाई मोर अफ डकुमेन्ट ड्रिभेन लाग्यो।
अनि अब यत्रो एप्लिकेसन अप्लाई गर्दाखेरि यदि अब कसैले के के कुरा सिक्नुभयो त तपाईँले भनेर कसैले सोध्यो भने बुलेट पोइन्टमा भन्नु पर्दाखेरि के के कुरा सिकियो त? यत्रो 33वटा युनिभर्सिटी अप्लाई गर्दाखेरि के के कुरा सिकियो त?
सबभन्दा पहिला कुरा त मेरो अनुसार रेजिलियन्स होला, किनभने 29वटा रिजेक्सन हेर्न चाहिँ अलिक त्यो दुःख नै लागिरहेको हुन्छ, जहिले रिजेक्सन मात्र आइरहेछ मात्र आइरहेछ, टाइम बितिरहेछ, साथीहरूले युनिभर्सिटीहरू पाइसके, उनीहरूले भिजामा लागिरहेछन्, आफूले केही गरेको छैन जस्तो पनि फिल हुन्थ्यो। झन् एक वर्ष मैले ग्याप लिएको, ग्याप इयरमा थिएँ, ग्याप इयरमा छु म। सो फर्स्ट कुरा चाहिँ रेजिलियन्स जस्तो कुरा आयो होइन, जुन चाहिँ लाइक अब तपाईँ त्यो पोइन्टमा पुगिसकेको थिएँ म कि अब मसँग केही लुज गर्नलाई छँदै छैन। सो मेरो रिस्क टेकिङ क्यापेसिटी चाहिँ अलिक बढी भएको थियो कि अब केही युज गर्नै छैन भने म किन अब पछि हट्नु, म जहाँ सक्दो त्यहाँ अप्लाई गर्छु भन्ने थियो। अनि अर्को पोइन्ट चाहिँ के थियो भन्दाखेरि एकाडेमिक इन्ट्रेस्ट चाहिँ एक्सप्लोर गर्न पाइयो कि। यसको म कसरी भन्दाखेरि युएस एप्लिकेसन्समा पनि मैले लिबरल आर्ट्स कलेजहरूले टार्गेट बनाएको थिएँ होइन। लिबरल कलेज भनेको तपाईँले मेजर डिक्लेयर गर्नु पर्दैन, गएर उता पढ्ने हो भनेर। तर यता अरू अरू ठाउँमा चाहिँ आफूले मेजर डिक्लेयर गर्नुपर्ने हुन्थ्यो। सो त्यो मेजर सर्च गर्ने बेला त्यो मोड्युलर ह्यान्डबुक्सहरू हेर्ने बेला चाहिँ त्यो ठ्याक्कै अलिकति फिल आयो कि ए मलाई यो बढी राम्रो लागिरहेछ इन कम्पेयर टु यो। अथवा सपोज एउटा युनिभर्सिटी ए को एआई कोर्स, युनिभर्सिटी बीको एआई कोर्समा तपाईँले ठ्याक्कै डिफ्रेन्स चिन्न सक्नुहुन्थ्यो कि। त्यो माथिबाट हेर्दाखेरि एआई एआई नै लाग्छ, तर त्यो भित्र मोडुलर ह्यान्डबुक हेर्दाखेरि ए मलाई यता स्ट्याटिस्टिक्सतिर बढी इन्क्लाइन भएको युनिभर्सिटी राम्रो लागिरहेछ रादर के भनौँ म ब्रड डेटावाला university. So academic interest explore गर्न चाहिँ एउटा मलाई राम्रै अनुभव भयो।
र अन्तमा अब जो नेपालबाट बाहिर युनिभर्सिटी अप्लाई गरिरहनु भएको छ, जेन्युनली बाहिर पढ्न जाने सोच राखिरहनु भएको छ स्टुडेन्टहरू होइन, तपाईँको एप्लिकेसन प्रोसेसको एक्सपिरियन्सको आधारमा के सुझाव दिन चाहनुहुन्छ?
पहिला यो म उता मेन एन्सर भन्दा पनि एउटा साइड नोट चाहिँ दिइदिउँ होइन। एआईको युज चाहिँ अब अडियन्स जो पनि हुनुहुन्छ तपाईँले एआईको युज चाहिँ गर्नुहोस् नै है। एसेस लेख्नलाई चाहिँ नगर्नु होला फेरि, त्यो भनेको त्यो फ्याक्कै समातिहालिन्छ। तर रिसर्चको लागि चाहिँ म पर्सनली भन्छु कि एआईको युज चाहिँ अति अन्डर रेटेड छ। तपाईँले एउटा टुललाई मलाई यो यो चाहियो भनेर युनिभर्सिटी खोज्यो भनेर भन्नुभयो भने त्यसले काहीँ न काहीँबाट पनि त्यो सब म्याच गर्ने चाहिँ खोज्छ नै खोज्छ। सो त्यसले तपाईँको धेरै नै टाइम बाँच्छ होला। सो यो म एउटा रिसर्चको लागि टिप दिन चाहेँ। अर्को सकेसम्म don't settle for less. In case suppose तपाईँले चाहेको कन्ट्रीमा त्यस्तो राम्रो इफ पाउनु भएको छैन अथवा त्यस्तो कुनै इन्ट्रेस्ट बसिरहेको छैन भने चाहिँ यो भनेको एन्ड होइन कि, यो भनेको तपाईँले अरू अरू ठाउँमा पनि अप्लाई गर्न सक्नुहुन्छ, तर त्यही एउटा कन्ट्री त्यो फोकस गरेर त्यहीँ जान्छु चाहे जेसुकै होस् होइन, त्यस्तो चाहिँ नगर्नु। आफ्नो त्यो कोर एजुकेसनलाई चाहिँ फोकस गर्नु होला, कोर एकाडेमिक इन्ट्रेस्टलाई फोकस गरेर तपाईँले एप्लिकेसन लानुभयो भने एक त त्यो भनेको जेन्युन एप्लिकेसन हुन्छ, त्यसले एकदमै हाई चान्सेस हुन्छ त्यसको एक्सेप्टेन्स पाउनमा इन कम्पेयर टु एउटा ड्राफ्टेड एप्लिकेसन हुन्छ होइन, सपोज कोही थर्ड पार्टीले गरिदियो। सो त्यस्तोहरूबाट चाहिँ धेरै नै राम्रो एप्लिकेसन तपाईँको तयार हुन्छ होइन। अर्को कुरा तपाईँले आफ्नो एकाडेमिक इन्ट्रेस्ट भएको ठाउँमा चाहिँ पढ्न सक्नुहुन्छ। एउटा लास्टमा चाहिँ के भन्दाखेरि यो सब लाइक एउटा रिपल इफेक्ट जस्तो छ कि एउटाले अर्को हुने, अर्कोले अर्को हुने, अर्कोले अर्को हुने, अनि लास्टमा गएर ठुलो चेन क्रिएट हुने के। सो यो कसरी डिसाइड गर्दा भन्दाखेरि अब तपाईँको एन्ड गोल if suppose एउटा राम्रो जब क्र्याक गर्नु थियो भने यो स्टार्टिङबाटै तपाईँको जुन कन्फिडेन्स बिल्डअप हुन्छ त्यो चाहिँ एकदमै इमेन्स हुन्छ कि, अनि त्यो भनेको चाहिँ त्यो जब क्र्याक गर्न लास्टै सजिलो हुन्छ, जब क्र्याक गर्न अथवा रिसर्च पोजिसन क्र्याक गर्न अथवा जे पनि तपाईँको एन्ड गोल छ। सो त्यो चाहिँ मेरो एउटा क्रुसियल एडभाइस हुन्छ होला। अर्को चाहिँ म सानो टिप्सहरू दिन चाहेँ होइन, संसारमा धेरै नै गभर्मेन्ट स्कलरसिपहरू छन् कि, सो म सजेस्ट गर्छु कि उता पनि अप्लाई गर्नुहोस्, किनभने उता रिलेटिभली कम्पिटिसन अलिकति कम हुन्छ, किनभने धेरैले थाहा हुँदैन गभर्मेन्ट स्कलरसिपहरूको बारे। अब फ्ल्यागसिप जस्तो कि अब जापानको मेक्स्ट स्कलरसिप्सहरू भयो होइन, तिनीहरू त थाहा नै छैन होइन, तर तपाईँले तुर्कीको स्कलरसिप हेर्न सक्नुहुन्छ होइन, तपाईँले चाइनाको त्यो स्कलरसिप हेर्न सक्नुहुन्छ। स्पेसिफिकली नेपाल जस्ता कन्ट्रीहरूको लागि पनि कति धेरै ठाउँमा स्कलरसिप छ भन्दाखेरि जस्तो कि अस्ट्रियामा ट्युसन फी नै नलाग्ने, नेपालीलाई ट्युसन फी नै नलाग्ने, अनि इन्स्टिट्युसन जस्तो कि काइस्ट होइन, बिरिया कलेज युएसको, आइएससी बेङ्गलोर, सो यस्तो ठाउँहरूमा चाहिँ तपाईँले जस्ट एक्सेप्टेन्स पाउनु छ अनि अरू सबै थोक पेड हुन्छ। त्यस्ता हिडन ठाउँहरूमा पनि तपाईँले अप्लाई गर्नुहोस्। अब त्यसको लागि अफकोर्स रिसर्च चाहिन्छ, एकदमै इन्टेन्स रिसर्च चाहिन्छ। अनि मेरो थर्ड पोइन्ट पनि यसकै माथि हुने हो, do your own research. यो के छ भन्दाखेरि अब कलेज एप्लिकेसन एउटा लाइफको one of the most crucial पार्टमा आउँछ होइन, एउटा लाइफ टाइम लाइन छ भने त्यस्तो कलेज एप्लिकेसन अथवा कलेज पढ्ने त्यहाँ एउटा क्रुसियल पार्ट जस्तो म मान्छु। त्यसलाई चाहिँ प्लिज आउटसोर्स नगर्नुहोस् के, त्यसलाई चाहिँ म कोही अरूबाट गराउँछु, कोही अरूले मलाई हेल्प गरिदिनुहुन्छ यसरी क्राफ्टिङमा, डिजाइनिङमा, रिसर्चिङमा, त्यो चाहिँ नगर्नु, किनभने त्यो प्रोसेस एक्लैले पनि धेरै थोक सिकाइदिन्छ। के भन्छु म, आउटसोर्स चाहिँ नगर्नुहोस्। अनि यति मेरो ग्यारेन्टी छ होइन, अनि सरको पनि मैले भिडियो हेर्दाखेरि मैले त्यस्तै फिल भयो होइन, कन्सल्टेन्सिज अथवा कोही एक्सटर्नल पिपल कुनै नि पोइन्टमा चाहिँदैन, सबै नै इन्फर्मेसन अनलाइन अभाइलेबल हुन्छ। जस्ट तपाईँले रिसर्च गर्नु पर्यो, बुझ्नु पर्यो के के खोजिरहेछन् होइन। इफ बुझिएको छैन भने चाहिँ मेबी अर्को फोरम्सहरूमा हेरे भयो होइन, मान्छेहरूको कम्युनिटी डिस्कसन्समा हेरे भयो, तर एउटा कुनै पनि पोइन्टमा त्यस्तो आउटसोर्स गर्न चाहिँ मैले निड हेर्दिनँ। अर्को के छ भन्दाखेरि नेपालमा पढ्न चाहिँ कुनै नराम्रो कुरा होइन कि। सपोज तपाईँले अप्लाई गर्नुभयो अनि अनफर्चुनेटली होइन कुनै ठाउँमा त्यस्तो मिलेन होइन, जान मिलेन भने चाहिँ नेपालमै पढे केही नै फरक पर्दैन कि। नेपालमै पढेर एकदमै राम्रो ग्रेड्स ल्याएको छ, एकदमै राम्रो कामहरू गरेछ भने तपाईँले चाहिँ मास्टर्सको लागि बाहिर अप्लाई गर्दाखेरि हुनसक्छ कि ब्याचलर्सभन्दा धेरै नै बेटर कन्डिसन्समा जानुहुन्छ। सपोज फुल राइडै पाइदिने अथवा एकदमै राम्रो युनिभर्सिटिजमा गइदिने, अनि त्यहाँसम्म जान्जेलसम्म अलिकति तपाईँ इन्डिपेन्डेन्स पनि हुनुहुन्छ। सो किनभने मैले आफू पनि साथीहरूले देखेको छु, कतिले देखेको छु कि नेपालमा पढ्दाखेरि उनीहरूले भयो नेपालमा पढ्दिनँ म बाहिर नै अप्लाई गर्छु, चाहे जस्तो सुकै होस्, त्यस्तो चाहिँ थट नराख्नुहोस् कि, किनभने प्राइम गोल चाहिँ त्यही हो, एकाडेमिक्स राख्नुहोस्, अरू सबै थोक चाहिँ फलोअप हुन्छ कि। सो नेपालमै पढे पनि केही नै हुँदैन, नेपालमा पनि एकदमै राम्रो कुराहरू गर्न सकिन्छ। अनि त्यसपछि चाहिँ मास्टर्सको लागि पिएचडीको लागि बाहिर जान मिल्यो। यति हो मेरो एडभाइस चाहिँ।
र समय दिनुभयो हर्षितजी, त्यसको लागि धेरै धेरै धन्यवाद। र जर्मनीको केआइटी जस्तो एकदमै प्रेस्टिजियस युनिभर्सिटी गएर पढ्दै हुनुहुन्छ र तपाईँको फ्युचरमा एकदमै राम्रो होस्। जर्मनी गएपछि पनि कुनै पोइन्टमा तपाईँको जर्मनीको अनुभव सुन्नको लागि हामी भिडियो बनाउनेछौँ र आज समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँलाई best of luck.
Thank you sir, thank you sir. अनि हजुरलाई पनि एकदमै मेरो के भनौँ म धन्यवाद छ होइन, किनभने मैले पनि तपाईँको त्यो च्यानल त रिसेन्टली नै देखेको थिएँ अनि मलाई भिडियोजहरू हेर्दाखेरि चाहिँ ल कोही त रहेछ एकदमै जेन्युन एडभाइस दिने जस्तो फिल भएको थियो कि तपाईँसँग यता यो हाम्रो सुट गर्न पनि एकदमै राम्रो लाग्यो। होप सो के भन्नु पछि पनि हाम्रो यसरी नै चलिरहोस्। Thank you.
र आशा छ आजको भिडियो तपाईँहरूको लागि एकदमै जानकारीमूलक भयो होला। र यदि यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानलमा चाहिँ मैले विभिन्न देशको स्टुडेन्ट भिजाको बारेमा भिडियोहरू बनाउँदै आइरहेको छु र तपाईँले चाहिँ विभिन्न देशको कस्तो छ स्टुडेन्टहरूको लागि भनेर र कसरी अप्लाई गर्ने यी लगायत विभिन्न जेन्युन इन्फर्मेसनहरू पाउनुहुनेछ यस च्यानलबाट। र त्यस्तै इन्फर्मेसन खोजिरहनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।